नमस्ते सबैलाई। आजको भिडियोमा हामी दैनिक जीवनका लागि अति उपयोगी जापानी वाक्यहरू प्रस्तुत गर्दैछौँ। यी वाक्यहरूले तपाईलाई सरल तरिकाले छिट्टै जापानी भाषा सिक्न पक्कै पनि सहज बनाउन मद्दत गर्नेछ भन्ने आशा गरेको छु। यो भिडियो नछुटाइ हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ हेलो को हुनुहुन्छ भनेर भन्नु पर्यो है। हेलो को हुनुहुन्छ भन्नको लागि चाहिँ मोसी मोसी दारे देशका भनेर चाहिँ भन्नुपर्छ है। मोसी मोसी दारे देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हेलो को हुनुहुन्छ भनेर चाहिँ भनेको हो है। यो चाहिँ फोनमा कुरा गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ। मोसी मोसी दारे देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हेलो को हुनुहुन्छ भनेर चाहिँ भनेको हो है। हेलो को हुनुहुन्छ भन्नको लागि चाहिँ मोसी मोसी दारे देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि म तानाका हुँ भनेर भन्नु पर्यो है। म तानाका हुँ भन्नको लागि चाहिँ वातासिवा तानाका देश भनेर चाहिँ भन्न सकियो है। वातासिवा तानाका देश भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ के हो त, म तानाका हो भनेर चाहिँ भनेको हो है। वातासिवा तानाका देश भनेको चाहिँ म तानाका हो भनेर चाहिँ भनेको हो है। हेलो को हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ मोसी मोसी दारे देशका भनेर चाहिँ भन्न सकियो। त्यसपछि म तानाका हुँ भन्नको लागि चाहिँ वातासिवा तानाका देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ अहिले व्यस्त हुनुहुन्छ। तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ इमा इसोगासी देशका भनेर चाहिँ भन्न सकियो है। इमा इसोगासी देशका भनेर चाहिँ भन्नु पर्यो। इमा इसोगासी देशका भनेको चाहिँ तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। इमा इसोगासी देशका भनेर चाहिँ भन्नुपर्छ है। इमा इसोगासी देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। इमा इसोगासी देशका भनेर चाहिँ भन्नु पर्यो। हो अलिअलि व्यस्त छु भन्नको लागि चाहिँ हाई सुकोसिदाके भनेर चाहिँ भन्न सकिन्छ। हो अलिअलि व्यस्त छु भन्नको लागि चाहिँ हाई सुकोसिदाके भनेर चाहिँ भन्न सकियो है। हाई सुकोसिदाके भनेको चाहिँ हो अलिअलि व्यस्त छु भन्न खोजेको हो है। हो अलिअलि भन्न खोजेको हो। हाई सुकोसिदाके भनेको चाहिँ हो अलिअलि व्यस्त छु भन्न खोजेको हो है। तपाईँ अहिले व्यस्त हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ के भन्नु पर्यो त, इमा इसोगासी देशका भनेर चाहिँ सोध्नु पर्यो। त्यसपछि हो अलिअलि व्यस्त छु भन्नको लागि चाहिँ हाई सुकोसिदाके भनेर चाहिँ भन्न सकिन्छ। अर्को छ तपाईँलाई पछि फोन गर्न सक्छु। तपाईँलाई पछि फोन गर्न सक्छु भनेर सोध्नको लागि चाहिँ आतो दे काके नाओ सितेमो ई देशका भनेर चाहिँ भन्न सकिन्छ है। आतो दे काके नाओ सितेमो ई देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँलाई पछि फोन गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँलाई पछि फोन गर्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। आतो दे काके नाओ सितेमो ई देशका भनेर चाहिँ भन्न सकिन्छ है। आतो दे काके नाओ सितेमो ई देशका भनेर चाहिँ प्रश्न गर्न सकिन्छ। यो भनेको चाहिँ तपाईँलाई पछि फोन गर्न सक्छु भनेर चाहिँ सोधेको हो। त्यसपछि हो कृपया गर्नुहोस् अथवा चाहिँ हुन्छ कृपया गर्नुहोस् भन्नु पर्यो भने चाहिँ हाई ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ। हाई ओनेगाइसिमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ कृपया गर्नुहोस् भनेर चाहिँ भनेको हो। कृपया गर्नुहोस् भनेर चाहिँ भनेको हो। हाई ओनेगाइसिमास भनेर चाहिँ भन्न सकियो। तपाईँलाई पछि फोन गर्न सक्छु भनेर सोध्नको लागि चाहिँ आतो दे काके नाओसितेमो ई देशका भनेर चाहिँ भन्नु पर्यो है। आतो दे काके नाओसितेमो ई देशका भनेर चाहिँ सोध्नु पर्यो। त्यसपछि हो कृपया गर्नुहोस् भन्नको लागि चाहिँ हाई ओनेगाइसिमास भनेर चाहिँ भन्न सकियो। हाई ओनेगाइसिमास भनेर चाहिँ भन्न सकियो। अर्को छ तपाईँको मनपर्ने खेल कुन हो। तपाईँको मनपर्ने खेल कुन हो भनेर सोध्नको लागि चाहिँ सुकिना सुपोचुवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ है। सुकिना सुपोचुवा नान्देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको मनपर्ने खेल कुन हो भनेर चाहिँ प्रश्न गरेको हो है। तपाईँको मनपर्ने खेल चाहिँ कुन हो भनेर चाहिँ प्रश्न गरेको हो। सुकिना सुपोचुवा नान्देशका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि मलाई फुटबल मनपर्छ भनेर भन्नु पर्यो है। मलाई फुटबल मनपर्छ भन्नको लागि चाहिँ साक्कागा सुकी देश भनेर चाहिँ भन्न सकिन्छ है। साक्कागा सुकी देश भनेर चाहिँ भन्न सकिन्छ। साक्कागा सुकी देश भनेको चाहिँ मलाई फुटबल मनपर्छ भनेर चाहिँ भनेको हो है। मलाई फुटबल मनपर्छ भनेर चाहिँ भनेको साक्कागा सुकी देश भनेर चाहिँ भन्न सकियो। तपाईँको मनपर्ने खेल कुन हो भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ सुकिना सुपोचुवा नान्देशका भनेर भन्नु पर्यो। त्यसपछि मलाई फुटबल मनपर्छ भन्नको लागि चाहिँ साक्कागा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ भोलि फुर्सद हुनुहुन्छ। तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ आसितावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ है। आसितावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। आसितावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ है। आसितावा हिमा देशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ। यो भनेको चाहिँ तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। आसितावा हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि हो घुम्न जाउँ। हो घुम्न जाउँ भनेर भन्नु पर्यो भने चाहिँ है आसोबिनी इकिमास्यो भनेर चाहिँ भन्नुपर्छ। हाई आसोबिनी इकिमास्यो भनेर चाहिँ भन्नुपर्छ। यो भनेको चाहिँ हो घुम्न जाउँ भनेर चाहिँ भनेको हाई आसोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। तपाईँ भोलि फुर्सद हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ आसितावा हिमा देशका भनेर चाहिँ प्रश्न गर्नु पर्यो। त्यसपछि हो घुम्न जाउँ भन्नु पर्यो भने चाहिँ हाई आसोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। हाई आसोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ के गर्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ नानी हो सितै मास्का भनेर चाहिँ भन्न सकिन्छ है। नानी हो सितै मास्का भनेर चाहिँ भन्न सकिन्छ। नानी हो सितै मास्का भनेको चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोधेको है। तपाईँ के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ नानी हो सितै मास्का भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि किताब पढ्दैछु भन्नु पर्यो है। किताब पढ्दैछु भन्नको लागि चाहिँ होन हो योन्दैमास भनेर चाहिँ भन्न सकिन्छ। होन हो योन्दैमास भनेर चाहिँ भन्न सकिन्छ। होन हो योन्दैमास भनेको चाहिँ किताब पढ्दैछु भनेर चाहिँ भनेको है। होन हो योन्दैमास भनेको चाहिँ किताब पढ्दैछु भनेर चाहिँ भनेको हो। तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो सितै मास्का भनेर चाहिँ भन्नु पर्यो है। तपाईँ के गर्दै हुनुहुन्छ भन्नको लागि चाहिँ के भन्नु पर्यो त? नानी हो सितै मास्का भनेर भन्नु पर्यो। त्यसपछि किताब पढ्दैछु भन्नको लागि चाहिँ होन हो योन्दैमास भनेर चाहिँ भन्न सकियो है। होन हो योन्दैमास भनेर चाहिँ भन्नु पर्यो। अर्को छ आजको दिन राम्रो रहोस्। आजको दिन राम्रो रहोस् भनेर भन्नु पर्यो है। कसैलाई चाहिँ आजको दिन राम्रो रहोस् भनेर भन्नु पर्यो भने योई इचिनिचियो भनेर चाहिँ भन्न सकिन्छ है। योई इचिनिचियो भनेर चाहिँ भन्न सकिन्छ। योई इचिनिचियो भनेको चाहिँ आजको दिन राम्रो रहोस् भनेर चाहिँ भनेको है। आजको दिन राम्रो रहोस् भन्नुको लागि चाहिँ योई इचिनिचियो भनेर चाहिँ भन्न सकिन्छ है। योई इचिनिचियो भनेर चाहिँ भन्न सकियो। त्यसपछि धन्यवाद भन्नको लागि चाहिँ आरिगातौ भनेर चाहिँ भन्नुपर्छ है। धन्यवाद भन्नको लागि चाहिँ आरिगातौ भनेर चाहिँ भन्नुपर्छ। आजको दिन राम्रो रहोस् भन्नको लागि चाहिँ यो इचिनिचियो भनेर भन्नु पर्यो। त्यसपछि धन्यवाद भन्नको लागि चाहिँ आरिगातौ भनेर चाहिँ भन्नुपर्छ। अर्को छ तपाईँ किन यति ढिलो आउनुभयो। तपाईँ किन यति ढिलो आउनुभयो भनेर प्रश्न गर्नको लागि चाहिँ नान्दे सोन्नानी ओसोइनो भनेर चाहिँ भन्न सकिन्छ। नान्दे सोन्नानी ओसोइनो भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँ यति ढिलो किन आउनुभयो भनेर चाहिँ प्रश्न गरेको है। तपाईँ यति ढिलो किन आउनुभयो भनेर चाहिँ प्रश्न गरेको नान्दे सोन्नानी ओसोइनो भनेर चाहिँ भन्न सकिन्छ है। नान्दे सोन्नानी ओसोइनो भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि अलि थकित थिएँ है। अलि थकित थिएँ भनेर भन्नु पर्यो भने चोत्तो नेमुकात्ता भनेर चाहिँ भन्न सकिन्छ है। चोत्तो नेमुकात्ता भनेर चाहिँ भन्न सकिन्छ। चोत्तो नेमुकात्ता भनेको चाहिँ अलि थकित थिएँ भनेर चाहिँ भनेको है। अलि थकित थिएँ भनेर चाहिँ भनेको हो चोत्तो नेमुकात्ता भनेर चाहिँ भन्न सकिन्छ। तपाईँ किन ढिलो आउनुभयो भनेर भन्नको लागि चाहिँ के भन्नुपर्ने रहेछ त? नान्दे सोन्नानी ओसैनो भनेर चाहिँ भन्नु पर्यो। अलि थकित थिएँ भन्नको लागि चाहिँ चोत्तो नेमुकात्ता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँको मनपर्ने ब्रान्ड कुन हो। तपाईँको मनपर्ने ब्रान्ड कुन हो भनेर सोध्नको लागि चाहिँ सुकिना बुरान्दोवा दोरे भनेर चाहिँ भन्न सकिन्छ है। सुकिना बुरान्दोवा दोरे भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँको मनपर्ने ब्रान्ड कुन हो भनेर चाहिँ प्रश्न गरेको है। तपाईँको मनपर्ने ब्रान्ड कुन हो भनेर चाहिँ प्रश्न गरेको सुकिना बुरान्दोवा दोरे भनेर चाहिँ भन्न सकिन्छ है। सुकिना बुरान्दोवा दोरे भनेर चाहिँ भन्न सकिन्छ। तपाईँको मनपर्ने ब्रान्ड कुन हो भनेर चाहिँ प्रश्न गरेको हो। अर्को छ मलाई नाइकी मनपर्छ। मलाई नाइकी मनपर्छ भन्नको लागि चाहिँ नाइकी गा सुकी भनेर चाहिँ भन्न सकिन्छ है। मलाई नाइकी मनपर्छ भन्नको लागि चाहिँ नाइकी गा सुकी भनेर चाहिँ भन्न सकिन्छ। बुझ्नु भएको छ? मलाई नाइकी मनपर्छ भन्नको लागि चाहिँ नाइकी गा सुकी भनेर चाहिँ भन्न सकिन्छ। तपाईँको मनपर्ने ब्रान्ड कुन हो भनेर सोध्नको लागि चाहिँ सुकिना बुरान्दोवा दोरे भनेर भन्नु पर्यो। सुकिना बुरान्दोवा दोरे भनेर भन्नु पर्यो। त्यसपछि मलाई नाइकी मनपर्छ भन्नको लागि चाहिँ नाइकी गा सुकी भनेर भन्नु पर्यो है। नाइकी गा सुकी भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँलाई कस्तो डिजाइन मनपर्छ। तपाईँलाई कस्तो डिजाइन मनपर्छ भन्नको लागि चाहिँ दोन्ना डिजाइन गा सुकी देश भनेर चाहिँ भन्न सकियो है। दोन्ना डिजाइन गा सुकी देश भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँलाई कस्तो डिजाइन मनपर्छ भनेर चाहिँ सोधेको है। तपाईँलाई कस्तो डिजाइन मनपर्छ भनेर सोध्नको लागि चाहिँ दोन्ना डिजाइन गा सुकी देश भनेर चाहिँ भन्नु पर्यो है। दोन्ना डिजाइन गा सुकी देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँलाई कस्तो डिजाइन मनपर्छ भनेर सोधेको है। तपाईँलाई कस्तो डिजाइन मनपर्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि मलाई सरल डिजाइन मनपर्छ। मलाई सरल डिजाइन मनपर्छ भनेर भन्नु पर्यो है। मलाई सरल डिजाइन मनपर्छ भन्नको लागि चाहिँ सिनपुरुना डिजाइन भनेर चाहिँ भन्न सकिन्छ है। सिनपुरुना डिजाइन भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ मलाई सिम्पल डिजाइन मनपर्छ भनेर चाहिँ भनेको है। मलाई सिम्पल डिजाइन मनपर्छ भन्नको लागि चाहिँ सिनपुरुना डिजाइन भनेर चाहिँ भन्नु पर्यो। तपाईँलाई कस्तो डिजाइन मनपर्छ भनेर सोध्नको लागि चाहिँ दोन्ना डिजाइनका सुकी देश भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि मलाई सरल डिजाइन मनपर्छ भन्नको लागि चाहिँ सिनपुरुना डिजाइन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ किन यति थकित देखिनुहुन्छ।
तपाईँ किन यति थकित हुनुहुन्छ भनेर सोध्नको लागि चाहिँ के भन्नु पर्यो त? नान्दे सोनानी चुकारेतेरुनो भनेर चाहिँ भन्न सकियो है। नान्दे सोनानी चुकारेतेरुनो भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँ किन यति थकित हुनुहुन्छ भनेर चाहिँ सोधेको हो है। तपाईँ किन यति थकित हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। नान्दे सोनानी चुकारेतेरुनो भनेर चाहिँ भन्न सकियो है। नान्दे सोनानी चुकारेतेरुनो भनेर चाहिँ भन्न सकियो। त्यसपछि धेरै काम गरेँ, धेरै काम गरेँ भनेर भन्नुको लागि चाहिँ ताकुसान सिगोतो सीता भनेर चाहिँ भन्न सकियो है। ताकुसान सिगोतो सीता भनेर चाहिँ भन्न सकियो। ताकुसान सिगोतो सीता भनेको चाहिँ धेरै काम गरेँ भनेर चाहिँ भनेको है। ताकुसान सिगोतो सीता भनेर चाहिँ भन्नु पर्यो। तपाईँ किन यति थकित देखिनुहुन्छ भन्नको लागि चाहिँ नान्दे सोनानी चुकारेतेरुनो भनेर भन्नु पर्यो। त्यसपछि धेरै काम गरेँ भन्नको लागि चाहिँ ताकुसान सिगोतो सीता भनेर चाहिँ भन्नु पर्यो। अर्को छ तपाईँ आज केही विशेष गर्नुभएको छ है। तपाईँले चाहिँ आज केही विशेष गर्नुभएको छ भनेर सोध्नको लागि चाहिँ केवा नानीका तोकु बेचुना कोतोसिता भनेर चाहिँ भन्न सकिन्छ। केवा नानीका तोकु बेचुना कोतोसिता भनेर चाहिँ भन्न सकिन्छ। केवा नानीका तोकु बेचुना कोतोसिता भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ तपाईँले आज केही विशेष गर्नुभएको छ भनेर चाहिँ सोधेको। तपाईँले आज केही विशेष गर्नुभएको छ भनेर सोध्नको लागि चाहिँ के भन्नु पर्यो त? केवा नानीका तोकु बेचुना कोतोसिता भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि म दिनभर जापानी भाषा पढेँ। म दिनभर जापानी भाषा पढेँ भन्नको लागि चाहिँ इचिनिची जिउ निहोन्गो बेन्क्यो सिमासिता भनेर चाहिँ भन्नु पर्यो है। इचिनिची जिउ निहोन्गो बेन्क्यो सिमासिता भनेर चाहिँ भन्नु पर्यो। इचिनिची जिउ निहोन्गो बेन्क्यो सिमासिता भनेको चाहिँ म दिनभर जापानी भाषा पढेँ भनेर चाहिँ भनेको है। म दिनभर जापानी भाषा पढेँ भनेर चाहिँ भनेको। तपाईँले आज केही विशेष गर्नुभएको छ भनेर प्रश्न गर्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त? केवा नानीका तोकु बेचुना कोतोसिता भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि म दिनभर जापानी भाषा पढेँ भनेको लागि चाहिँ इचिनिची जिउ निहोन्गो बेन्क्यो सिमासिता भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि अर्को छ तपाईँ अहिले कुरा गर्न सक्नुहुन्छ। तपाईँ अहिले कुरा गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्नको लागि चाहिँ इमा हानासेरु भनेर चाहिँ भन्न सकियो है। इमा हानासेरु भनेर चाहिँ भन्न सकियो। इमा हानासेरु भनेको चाहिँ तपाईँ अहिले कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ सोधेको है। तपाईँ अहिले कुरा गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ इमा हानासेरु भन्न सकियो है। इमा हानासेरु भनेर चाहिँ भन्न सकियो। त्यसपछि हो ठिक छ भन्नको लागि चाहिँ दाइजोबु भनेर चाहिँ भन्न सकिन्छ। हो ठिक छ भन्नको लागि चाहिँ दाइजोबु भनेर चाहिँ भन्न सकियो। हो ठिक छ भन्नको लागि चाहिँ के भन्नु पर्यो त? दाइजोबु भनेर चाहिँ भन्न सकियो है। तपाईँ अहिले कुरा गर्न सक्नुहुन्छ भन्नको लागि चाहिँ इमा हानासेरु भनेर भन्नु पर्यो है। तपाईँ अहिले ठिक हुनुहुन्छ भन्नको लागि चाहिँ इमा हानासेरु भन्नु पर्यो। त्यसपछि हो ठिक छ भन्नको लागि चाहिँ हुन्छ ठिक छ भन्नको लागि चाहिँ दाइजोबु भनेर चाहिँ भन्न सकियो। अर्को छ तपाईँको आवाज राम्रोसँग सुनिएको छैन है। तपाईँको आवाज चाहिँ राम्रोसँग सुनिएको छैन भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो है? तपाईँको आवाज राम्रोसँग सुनिएको छैन भन्नको लागि चाहिँ कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्न सकियो है। कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँको आवाज राम्रोसँग सुनिएको छैन भनेर चाहिँ भनेको है। तपाईँको आवाज राम्रोसँग सुनिएको छैन भनेर चाहिँ भनेको हो। कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्न सकियो है। कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्न सकियो। यो भनेको चाहिँ तपाईँको आवाज राम्रोसँग सुनिएको छैन भनेर चाहिँ भनेको है। तपाईँको आवाज राम्रोसँग सुनिएको छैन भनेर चाहिँ भनेको कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्नु पर्यो है। कोएगा योकु किकोएनाई भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि माफ गर्नुहोस् यहाँ अलि भिड छ है। माफ गर्नुहोस् यहाँ अलि भिड छ भन्नु पर्यो भने चाहिँ गोमेन्ने चोत्तो सावागासी भनेर चाहिँ भन्न सकियो है। गोमेन्ने चोत्तो सावागासी भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ माफ गर्नुहोस् यहाँ अलि भिड छ भनेर चाहिँ भनेको है। गोमेन्ने चोत्तो सावागासी भनेर चाहिँ भन्नु पर्यो है। गोमेन्ने चोत्तो सावागासी भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ माफ गर्नुहोस् यहाँ अलि भिड छ भनेर चाहिँ भनेको हो। तपाईँको आवाज राम्रोसँग सुनेको छैन भन्नको लागि चाहिँ कोएगा योको किकोएनाई भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि माफ गर्नुहोस् यहाँ अलि भिड छ भन्नको लागि चाहिँ गोमेन्ने चोत्तो सावागासी भनेर चाहिँ भन्नु पर्यो। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। के तपाईँलाई यी वाक्यहरू उपयोगी लाग्यो? आफ्नो प्रतिक्रिया र जिज्ञासाहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गर्न, सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईँलाई पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।